मेरो कविताको शीर्षक छ भ्याकुरे खोला फेरि रुने छैन। साथी हेर त, के यो त्यही ठाउँ होइन र? तिमी र म साउने झरीमा रुच्दै रुच्दै हिँड्ने गोरेटा यी तिनै होइनन् र? तिमी र म स्कुलबाट भागेर पौडी खेल्न गएको खोलो ऊ त्यही होइन र? स्याल कराउने खेतको छेउ कल कल बग्ने त्यो भ्याकुरे खोलाका तरङ्गित छालहरूमा निलो आकाश अनि हरिया वनको छाया देख्थ्यौँ होइन र? तर आज शीश महलका कुरूपप्रति छाया पो देख्दैछु, त्यो पनि धमिलो छायामा। कुनै बखत हावाको मन्द झोकासँगै ऊ त्यो पर उर्ले डाँडाको सल्लेरी वनले सुसाउने गीत गाउने गर्थ्यो होइन र? तर आज रुखका ठुटाहरूले धरती सुक्दै गएको विरह गीत पो गाउँदैछ त, त्यो पनि खडेरीको फाकामा। यो के हुन थाल्यो साथी? अनि याद छ साथी, भ्याकुरे खोलाको तिरैतिर पाखुरीमा चप्पल सिउरेर हामी डुली हिँड्थ्यौँ। कञ्चन जल छङ छङ नाच्दै बग्थ्यो, हामी पनि पानी छापा छाप गर्दै खेल्थ्यौँ, याद छ? तर आज खोलाको ठाउँमा घुर्मैलो नाली पो बग्दैछ, घिस्रिँदै मौन अनि सुस्त। अनि साँच्ची ओसिला माटो अनि वनका पात पातबाट निक्लेका सुवासलाई हामी लामो लामो सास तानेर छातीमा भर्थ्यौँ, याद छ? तर आज दुर्गन्धित ढलको गन्धले सास फेर्न मुस्किल बनाउँदैछ। छि, हालत बनेछ कति अस्त व्यस्त। एकछिन सुन त, सुन्यौ अत्तालिएको आवाज, क्रन्दन, बचाओ बचाओ मलाई बचाओ भन्दैछ कोही। के त्यो भ्याकुरे खोलाको क्रन्दन त होइन? कतै रुखका ठुटाहरूको क्रन्दन त होइन? सुकेर एक थरको कालो रेखी बनेको बिचरा खोलो, काटेर ठिङ्रिङ्ग ठुट्टो बनेको बिचरो सल्लो। के पाप गरेका थिए कठै तिनका यी हालत भए, छटपटिएका निर्धा तिनका हाल बेहाल भए। तर पख, ए पख, यो के हुँदैछ साथी, हेर त, म यो के देख्दैछु? खोलो र सल्लोमा मेरा तिम्रा अनुहार देख्दैछु, मेरा तिम्रा सन्ततिका अनुहार देख्दैछु। ती छटपटाउँदैछन्, काकाकुल प्यासले प्याक प्याक परेका मुख बाउँदै एक बुँद पानीका लागि गिड गिडाउँदैछन्। जङ्गल मासिएर बनेका नाङ्गा पहाडले थाम्न नसकेर खसेका पहिरोमा दबिएर निस्सासिँदैछन्। कंकालका हातमा बाँसा गिद्धका बथान परेड खेल्दैछन्, लुच्दैछन्, चिथोर्दैछन्। उफ साथी, यो कस्तो धुलो अवस्थाको कल्पनामा डुबेछु म। यस्तो भइजाला कि भन्ने भयले मनै मन जलेछु म। तर यस्तो कहिल्यै नहोस्, यही कामना गरौँ। आऊ साथी, दुष्कर नै सही तर प्रयास त गरौँ। एक अन्जुली पानी तिमी जोगाऊ, एक अन्जुली पानी म जोगाउँ। एक बुँद पानी बोट बिरुवामा, एक बुँद पानी ओठमा, एक बुँद भोलिका सन्ततिका लागि, एक बुँद भोलिका विपत्तिका लागि। अनि जलबिन सुकेका गला रसाउँ, चिरा परेका धरती सिलाउँ, मिलिजुली आऊ काकाको लखेटौँ, मिलिजुली आऊ जलाशय जोगाउँ। अनि फेरि हामी भ्याकुरे खोलाको कञ्चन पानीमा छमलङ छमलङ डुबुल्की मार्दै खेल्नेछौँ। एकअर्कालाई पानी छापा छाप गर्दै रम्नेछौँ। चप्पल पाखुरामा सिउरेर हिलाम्मे गोरेटोमा कुद्दै कुद्दै ओसिलो हावाको सुगन्धित हावा सुवासलाई लामो लामो सास तानेर छातीभरि भर्नेछौँ। अनि उर्ले डाँडाको सिधैमा रहेको घाँसे मैदानमा बसेर सुन्दर संसारलाई निहाल्नेछौँ, जहाँ भ्याकुरे खोला फेरि रुने छैन, जहाँ भ्याकुरे खोला फेरि दुख्ने छैन। धन्यवाद।